हजुरको नाम भन्नुहोस् त।
मेरो नाम सोनम बुढा मगर,
सोनम बुढा मगर नि।
हाल सरोडारा बस्ने, सिमलकुना,
तपाईँलाई यहाँ गाउँमा के भनेर चिन्छन्?
बुढा कान्छा।
बुढा कान्छा भनेर चिन्छन् नि।
हजुर।
तपाईँलाई चाहिँ यो कहिलेदेखि भयो? तपाईँ यो अवस्थामा कहिलेदेखि पुग्नुभयो?
अब यो ठ्याक्कै भन्ने अवस्था छैन, लगभग 10 महिना भयो। इन्डियामा 2 महिना, यहाँको 8 महिना। अब त्यसलाई जोड्नुपर्छ।
तपाईँ इन्डियामा रोजगारको सिलसिलामा जानुभयो?
म रोजगारीको सिलसिलामा थिएँ, राम्रै थियो। म सिक्युरिटी गार्ड गर्थेँ
सिक्युरिटी गार्ड। इन्डियाको कुन ठाउँमा हुनुहुन्थ्यो?
गोवा।
गोवामा हुनुहुन्थ्यो।
हजुर।
तपाईँ वहीँ गोवाबाट नै बिरामी भएर आउनुभयो कि घरमा आएपछि बिरामी हुनुभयो?
गोवामा 2 महिना बिमारी भएपछि अनि हस्पिटलले, अरे कम्पनीले मलाई घर पठाइदिएको।
कम्पनीले घर पठाइदिने।
अब त यहाँ बाँध्दैनस्, घर जा, घर गएपछि केही न केही उपाय लागेला, घरको परिवारसँग सल्लाह गर्लास् भनेर पठाइदिएको।
अनि तपाईँलाई चाहिँ घरमा आउने बेला कम्पनीले त्यस्तो केही सहयोग त्यस्तो त गरेन,
भाडा दिएको थियो।
भाडा दिएर पठाइदिएन। अनि तपाईँ एक्कासी बिरामी हुनुभयो,
81 नै हो, बिहानको साँझै।
तपाईँ चाहिँ हस्पिटल चाहिँ जानुभयो, हस्पिटलले तपाईँलाई के भनेर चाहिँ पठायो?
हजुर। उसले भन्यो कि आन्द्राको समस्या, अनि यो दबाई दिएको छु, यो दबाई खानुहोस् अनि केही दिन रेस्ट गर्नुहोस्, 1 महिनापछि यहाँ आउनुहोस्, अनि अपरेसन गर्ने भनेको छ।
एक महिनापछि अपरेसन गर्नुपर्ने भयो। अपरेसन गर्नलाई के छ?
यसले भइहाल्यो भने 1 महिनासम्म तपाईँलाई भयो ठिकै छ, यदि भएन भने अपरेसन गर्नुपर्छ डाइरेक्टै भनेको छ।
अपरेसन गर्नलाई के छ? तपाईँसँग आर्थिक छ?
केही छैन, अहिले जग्गा हो, अब त्यसलाई बेच्नु भने बिक्दैन। यो हालमा यो स्थितिमा अब कसैले किन्दैन। मेरो 3 पुस्ते पनि हो, बाउको पनि छैन, अनि बाजेको पनि छैन, अनि मेरो पनि छैन, छोराको पनि छैन, अहिले नि मात्रै
तपाईँको ऐलानी जग्गा मात्रै छ। तपाईँलाई अहिले उपचार गर्ने हो भने कहीँबाट आय स्रोत आउने ठाउँ छैन,
छैन। जो जो थियो छोरी मनीबाट ल्याउने सिद्धियो, 5 लाख रुपियाँ काटे त्यो सिद्धियो, अब फेरि
सिद्धियो। त्यसमा तपाईँलाई डक्टरले चाहिँ एक महिना पछाडि चाहिँ आउनु होला भनेर भन्नुभयो र तपाईँ चाहिँ अब जान सक्ने अवस्था छैन,
छैन।
आर्थिकै कारणले जान सक्ने अवस्था छैन।
त्यही हो, आर्थिक त छँदै छैन। अब यो होइन नि बिक्दैन, यो बिकेपछि हो जान्थेँ, अब यो घरबार पनि बिके पनि जाने थियो, सबै अहिले छ, कहाँबाट बिक्छ?
हो, के छ अब म चाहिँ बाँच्न सक्छु, अब म के गर्न सक्छु भन्ने खालको के आश छ तपाईँमा?
नै साथ छ छ।
अझै छ, गर्न सक्छु भन्ने छ होइन?
अहिलेसम्म राम्रै बोल्छु, राम्रै चल्छु, अब हिँड्न सक्दैन, हेर्नुहोस् यो खुट्टा कस्ता भयो।
के छ तपाईँको पेट? खै माथि फर्काउनु पेट
पेटको समस्या त यो दुईवटा पाटा हुन्छ, यहाँ तल 3वटा हुन्छ, यता सुन्निन्छ यता सुन्निन्छ। त्यो
सुन्निन्छ नि,
पानी खाए पनि अब यता सोइला पर्छ,
पानी खाएपछि सोला पर्छन्, बम्फिट हुन्छ होइन?
त्यो छैन जाने। अब त्यो दिशामा परिणत हुँदैन, त्यो कारणले यहाँ सुनिन्छ।
सुन्निन्छ। धेरै गाह्रो भएको छ तपाईँलाई।
हिजोदेखि अलिक गाह्रो छ।
अनि तपाईँलाई चाहिँ अब देश विदेशबाट चाहिँ हामीले यो तपाईँको भिडियो चाहिँ हालिदिन्छौँ होइन?
हजुर।
अब तपाईँसँग चाहिँ अहिले चाहिँ उपचार गरेर पैसा चाहिँ कति छ कि छैन?
कति छैन। म उता सितानबाट आउँ, त्यो छोरीले हालिदियो 1 लाख रुपियाँ लगिदियो, त्यो बाहिरतिर हालिदियो छोरीलाई छोरीले,
हजुर।
अब त्योसँग पनि सिद्धिएको। अब गाउँघरबाट 20-30 हजार ल्याएँ, अब 20-30 हजार उसँग 20-30 हजार उसँग गरेन, अनि त्यो गरेँ 3-4 लाख त्यो सकियो। अनि गोवा आउने बेला लगभग 1-1.5 लाख ल्याएको थिएँ, त्यो पनि सक्यो। सिटीमा गएँ, मङ्गल हस्पिटलमा, यहाँ राम्रो हुन्छ भने ती जाम भयो। त्यहाँ बाहिर त गोजीमा छैन त्यो।
अहिले कति छैन पैसा?
यी गाउँबाट दिदीबहिनीहरूले अलिअलि चना आलु दिइदियो।
अनि के छ खानामा चाहिँ तपाईँको चाहिँ आर्थिक त अब पैसा त सक्यो कि, तर खानेकुराहरूमा चाहिँ के छ?
खानामा त एउटा गेरो पनि नरोप्या, न धान न मकै, तिन चाहिने भएर बसिन्। म त बुवा थिएँ, सब खेतमा अझै छ कि दिदीबहिनीहरू यही छ नि, यहाँ हुनुहुन्छ।
खानालाई अहिले केही छ कि छैन तपाईँको घरमा?
पहिला हालै 2-4 महिना होला,
दिदीबहिनीहरूले ल्याइदिएको खानुभयो अहिले?
त्यस्तै हाल्छ,
एकदमै अवस्था एकदमै दयनीय अवस्था चाहिँ तपाईँलाई चाहिँ अहिले गुजार्न चाहिँ निकै नै गाह्रो भएको छ होइन?
गाह्रो छ। अब छोरी छ, छोरीलाई स्कुलबाट छुटाइदिए, के गर्ने?
छोरीलाई स्कुलबाट पनि छुटाइदिनु भयो।
अब एक रुपियाँ छैन, स्कुलले पैसा मागिरहेछ।
कुन स्कुलमा पढ्यो तिम्रो नानीले?
यसलाई ज्ञान दिनु परेको छ बोर्डिङ स्कुलमा। म बुवा बसेर मैले निकाल्न खोजेँ, अब ठिकै छ यो साल परोस् भनेर त्यही पढ्न दिएको थिएँ।
हजुर हजुर।
अब त्यो आइडी कार्ड कहाँ त्यो त्यसलाई ड्रेस, अब त्यसलाई फिस, अब 2-3 वर्षको फिस पनि तिरेर रहन्छ। अब त्यो सबै माग्दाखेरि त म त जति पनि भइयो, पैसा छैन। त्यसलाई बसाएको अहिले आज 4 दिन भयो कि 5 दिन, यसलाई सरकारले हालिदिन्छ। अब सरकारी बढी भयो,
छोरीको पढाइ पनि त्यहाँबाट आर्थिक कमजोरी भएपछि निकालियो होइन?
कमजोरी भएर निकाल्यो। हजुर, अब छैन त कलम कापी त्यहाँबाट सबै किन्नुपर्ने भयो, भोलि पनि पैसा छैन।
तपाईँको यो भिडियो हामीले चाहिँ सामाजिक सञ्जालमा राख्छौँ, देश विदेशमा सबैले हेर्नुहुन्छ होइन?
हजुर हजुर
अनि अब तपाईँ जस्तो मान्छेलाई नै सहयोग गर्नुपर्ने हुन्छ, किनभने आर्थिक कमी कमजोरी छ र घरमा चाहिँ घाँस बास कपासको निकै नै समस्या छ होइन?
हजुर छ।
त्यसो भए कारणले हामीले भिडियो चाहिँ पोस्टिङ गर्छौँ होइन?
हजुर,
तपाईँको यो भिडियो हेरिरहने साथीभाइहरूलाई, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? के अपेक्षा गर्नुहुन्छ तपाईँ?
मैले अब दिदीबहिनीले सबैले सहयोग गरिदिनु होला, किनभने मेरो स्थिति नाजुक छ। सक्दो म धेरै भन्दैन, सक्दो आफ्नो बिगारेर नगर्नु होला, सबैले सक्दो सहयोग गरिदिनु होला, सकेसम्म मलाई बुझाइदिनु होला, त्यही नै भन्न चाहन्छु।
तिम्रो नाम के नानु?
मेरो नाम चाहिँ सुस्मिता बुढा मगर हो।
सुस्मिता बुढा मगर। तिमीले चाहिँ कतिमा पढ्छौ?
6मा।
6मा पढ्छौ। कुन स्कुलमा पढ्थ्यौ?
ज्ञानोदय इङ्ग्लिस मिडियम।
पढ्दैछौ कि छोडिसक्यौ पढ्न?
पढ्न छोडिसकेँ।
पढ्न छोडिसक्यौ नि? के कारणले छोड्यो नानु पढ्न?
आर्थिक अवस्था।
आर्थिक अवस्थाले गर्दा तिमीलाई चाहिँ पढाइमा चाहिँ अब पैसा भएन होइन? अहिले नाम लेखाएनौ, अहिले चाहिँ पढ्न छोड्यौ। अनि के छ अहिले चाहिँ बुवाको अवस्था चाहिँ यस्तो छ होइन, उपचारको लागि चाहिँ देश विदेशबाट चाहिँ हेर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छौ तिमी?
सक्दो सहयोग गरिदिनुहोस्। अनि दिदीबहिनी, दाइ भाउजू सबैले सहयोग गरिदिनु।
बुवाको ज्यान बचाइदिनु होइन, त्यो भन्न चाहन्छौ होइन नानु? अनि तिम्रो पढाइको लागि के छ? तिमीलाई पढ्ने इच्छा छ?
छ।
पढ्ने इच्छा छ, तर चाहिँ आर्थिकको कारणले पढ्न पाएको छैनौ तिमी।